देशका देशवासीहरू, यिनी भनेका बीपीका अनुयायी होइनन्। यी अथवा बीपी मदन, बीपी किसनजी र गणेशमान सिंहको रगतमाथि होरी खेल्ने यी राष्ट्रघाती पापीहरू हुन्। तपाई भरम नपर्नुहोस्। नेकपा एमाले अथवा कम्युनिस्टका मदन भण्डारीका अनुयायीहरू यी भनेका कम्युनिस्ट होइनन्। कम्युनिस्टले देशका जनताको रगत खाँदैन, कम्युनिस्टले देशको सम्पत्ति कब्जा गर्दैन, कम्युनिस्टले बालुवाटार जग्गा कब्जा गर्दैन, कम्युनिस्टले यति काण्ड मचाउँदैन, कम्युनिस्टले व्हाइट बडी काण्ड मचाउँदैन, कम्युनिस्टले यो गिरिबन्धु टी स्टेटको जग्गा खाँदैन, कम्युनिस्टले यो देशका नदी नालाहरू र महाकाली बेचेर खाँदैन। यी भनेका दलाल, भ्रष्ट, गुन्डागर्दीको राज हो। त्यस।
भनेको यो थुन्चेक बहस चाहिँ अब भोलि मात्रै सुरु हुने भयो।
3:45 बजे भोलि हुन्छ। थुन्सेक बहस भोलि हुने भएका कारणले जिल्ला अदालतले चाहिँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएर पठाएको छ। भोलि फेरि उहाँ उपस्थित हुनुहुनेछ।
तर धेरैले के भनिरहेका छन् भने एकजना नेताकी श्रीमतीको एकै दिनमा बयान, एकै दिनमा थुन्चेक बहस, सारा दुनियाँ एकै दिनमा सकेर उहाँ चाहिँ रिहा हुने, तर रवि लामिछाने चाहिँ रिहा नहुनुपर्ने कारण, उनको चाहिँ थुन्चेक बहस लम्बिनु पर्ने कारण के हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। के लाग्छ तपाईँहरूलाई?
धेरैको नाममा तपाईँले प्रश्न गर्नुभयो भने मैले बुझेँ होइन। उहाँ होइन, ठिक छ, त्यो पनि एउटा अदालतले गरेको आदेश हो, त्यसको नि सम्मान गर्नुपर्छ।
अनि सिधै भनौँ न, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला।
यो पनि एउटा अदालतले आदेश गरेको हो, यसको नि सम्मान गर्नुपर्छ। व्यक्तिको हकमा कसको हकमा के आदेश भयो, कसको हकमा के आदेश भयो भनेर केलाइरहनु जरुरी छैन। तर अब केलाउने मान्छेले केलाइरहे पनि हुन्छ। यसमा हाम्रो चाहिँ थप टिप्पणी, ऋषिकेशको पत्नी अञ्जलाको केस र रवि लामिछानेको केसमा न्यायालयले विभेद गर्यो भनेर टिप्पणी गर्ने चाहिँ हामीबाट त्यो काम चाहिँ हुँदैन। धन्यवाद।
हस्, thank you. भोलि सकिन्छ भन्ने लाग्छ?
भोलि सकिन्छ, भोलि सकिन्छ।
तपाईँहरूको तर्फबाट कतिजना वकिल हुनुहुन्छ?
अब वकालतनामा दिने त धेरै हुनुहुन्छ, तर अब समयको चाप छ, सीमित केहीले बहस गर्नुहुनेछ।
सरकारवादीबाट वा प्रतिवादी उता चाहिँ पक्षबाट कतिजना छन्?
त्यो चाहिँ थाहा भएन, त्यसको थाहा भएन।
त्यसको केही
उहाँहरू दुई तिनजनाले गर्नुहोला सम्भवतः,
आशा गरौँ भोलि सकिन्छ।
आशा होइन, भोलि सकिन्छ नि।
हस्, thank you.
धन्यवाद। प्रमाणीकरण गर्दासम्म 3:45 भइसकेको थियो। 3:45 बजे थुन्चेक बहस सुरु गर्ने कि नगर्ने भन्ने एउटा छलफल हुँदाखेरि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले, न्यायाधीशको इजलासले जहाँ गोला प्रथाबाट उहाँको मुद्दा आज त्यहाँ परेको थियो, त्यसपछि 3:45 बजे बहसलाई सुरु नगर्ने, भोलि अब बहस सुरु गरेपछि त्यसलाई सकाउनु पर्ने, वादी प्रतिवादी जायरवाला सबैका तर्फबाट बहस गर्नुपर्ने। यद्यपि रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले हामी अत्यन्तै छोटो बहस गर्छौँ, आजलाई सकौँ भन्नुभएको थियो। तर सरकारी वकिलका तर्फबाट बयान अध्ययन गर्नुपर्ने, उहाँहरूले पनि बयान अध्ययन गर्नुपर्ने भनेर भनेपछि आज थुन्सेक बहस हुन सकेन। भोलि 11 बजे फेरि मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमै यो बयान सकिएको सन्दर्भमा थुन्सेक बहस सुरु हुनेछ र भोलि सम्भवतः कास्की जिल्ला अदालतले एउटा आदेश गरिसकेको सन्दर्भमा अब काठमाडौँ केन्द्रित बहस हुनेछ। विशेष त स्वर्णलक्ष्मी सहकारी सम्बन्धी, विशेष त यो कास्कीमा चाहिँ सहकारी ठगीको अभियोग थियो भने यहाँ ठगी र सङ्गठित अपराध छ। सहकारीको सन्दर्भ चाहिँ नरहेर ठगी मात्रै, ठगी र सङ्गठित अपराधको अभियोग दुईवटा लगाइएको छ। कास्कीमै सम्पत्ति शुद्धिकरण लगाइसकिएका कारण एकजनाको सम्पत्ति शुद्धिकरण एउटा अदालतमा लगाउँदा नै पर्याप्त हुने ठानेर हुनुपर्छ, यहाँ ल्याइएको छैन। त्यसैले भोलि अब फेरि थुन्सेक बहस हुनेछ। यसअघि स्वर्णलक्ष्मीसँग सम्बन्धित दुईजना चाहिँ पक्राउ पर्नु भएको थियो। उहाँहरूलाई 21 गते मुद्दा दर्ता भएपछि 23 गते यही जिल्ला अदालतले उहाँहरूलाई धरौटीमा छोडेको एउटा सन्दर्भ छ। दुईजना जो ऋण र लेखासँग सम्बन्धित हुनुहुन्थ्यो स्वर्णलक्ष्मीको, उहाँहरूलाई धरौटीमा छोडेको सन्दर्भमा भोलि जिल्ला अदालत काठमाडौँले रवि लामिछानेको हकमा के आदेश गर्नेछ, अब प्रतीक्षा त्यो आदेशको मात्रै हो। धन्यवाद।
भएको छ। 84 दिनको यात्रा खेपेर।
धरौटीमा रिहा भएका लामिछाने आज फेरि काठमाडौँ जिल्ला अदालतको डन्डामा परेका छन्, होइन? के भन्नुहुन्छ तपाईँ?
आज त यो न्यायमा भइरहेको प्रक्रियालाई नभनौँ होइन, यो जुन एउटा अहिले आज जुन छानबिन के अरे यो चेक अथवा थुनचेक बहस हुने समय नपुगिरहेको भन्ने कुराहरू बाहिर आएको कुराहरू, यसलाई त केही भएन। तर 84सम्म जुन किसिमको राजनीतिक प्रतिशोध गरे नि अहिलेका यो देशका राजनीतिक दलहरूले, राज्य सत्तामा पुगेकाहरूले, राज्य सत्ता चलाइरहेकाहरूले, यिनीहरू भनेका मर्न लागेको कमिला हो, यिनीहरूको मर्ने बेला कमिलाको प्वाँख पलाउँछ भने जस्तै हो।
तपाईँ रासोपा समर्थक हो या त फेरि न्युट्रल मान्छे भएर बोल्दै हुनुहुन्छ?
म राष्ट्रिय स्वतन्त्र पार्टीको हुम्लाको संस्थापक सभापति हो।
त्यसो भए त पक्कै पनि दुखी हुनुहुन्छ होला आजको यो न्यायिक हिरासतले।
म दुखी छैन। किन दुखी छैन भने साँच्चीकै खारिएको नेता हिरासतबाट बाहिर आउन खोज्दैछ के। हिजो मलाई के थाहा थियो रविको भन्ने कुरो, आज हिरासतबाट खारिएको नेता बाहिर आउँदै गर्दा हिरासतबाट खारिएको नेतालाई निकाल्नको लागि सडकमा, संसदमा, ढोरमा अहिले राजसभाका नेताहरू के छन्, खारिन लागिरहेका छन्। मलाई त खुसी पनि छ।
जस्तो कि हामीले देख्यौँ पोखरामा 84 दिनको यात्रापछिको धरौटीमा रिहा हुँदा उत्सव मनाइयो, होइन?
हजुर
एउटा चाहिँ दीपावली जस्तै गरेर चाहिँ रासोपा समर्थकहरू उफ्रिरहेका थिए। अब आजको यो अदालतको निर्णयलाई चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न, त्यो चाहिँ प्रश्नको विषय बनेको छ।
हजुरलाई के लाग्छ? 93 वर्षकी आमा हजुर थाहा छ, जसले खाता ल्याएर केरा पनि ल्याएको थियो नि, केरा ल्याएर रविलाई दिनुभयो नि, ऊ रासपाको सदस्य हो, रासपाको नेता हो। 93 की आमा भनेको है, त्यो जो साँच्चीकै उत्सव मनाउनेहरू हुन्छ नि, त्यो रासपाका नेता कार्यकर्ता मात्रै होइनन्,
ती सहकारी पीडित थिए त्यसो भए?
जनता वृद्धदेखि लिएर बालकदेखि लिएर वृद्धसम्म रवि बालेन भन्दैछ नि, देशघातीलाई तसनस पार्न खोज्दैछ भने भाइ ऊ त त्यो रासपाको नेता भएर मात्रै त्यो समर्थन गर्ने र रासपाको नेता भएर हामी अन्धभक्त भएर भयो नि त। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले आफै भन्नुभएको छ नि त, मलाई साँच्चीकै प्रमाणित गर्नुहुन्छ भने के भन्नुहुन्छ नि फेरि हत्कडी हालेर जेल हाल्नुहोस् भनिसक्नु भएको छ त। हामीले पनि त्यही भनेका छौँ। हामीले हिजो भन्यौँ, आज भन्यौँ, अहिले भन्छौँ, रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध नगर्नुहोस्। यो देश बर्बाद पार्ने भिखारीहरू राजनीतिक प्रतिशोध नगर्नुहोस्। रवि लामिछानेलाई न्याय दिनु पर्दैन, तर अन्याय नगर्नुहोस् भन्न खोज्छ रासपालाई।
यदि अदालतबाट कदम कदाचित दोषी ठहरिए भने रासोपा समर्थक तपाईँहरू रासोपाका नेताहरूले मान्न तयार हुनुहुन्छ?
यो देश सुन्नु नि, जसलाई सहकारी अपराधसम्म साङ्गठनिक अपराधको मुद्दा हालियो, सहकारीको के हालियो, ठगीको मुद्दा हालियो, सम्पत्ति सुदृढीकरण गर्ने त्यस्तो मुद्दा, क्रिटिकल मुद्दा हाल्दा त कास्की जिल्लाबाट उन्मुक्ति पाएर आउनुभयो। यो के छ? सहकारी सम्बन्धी छैन के? साँच्चीकै रवि लामिछाने सहकारी सञ्चालक हो, सहकारीको सदस्य हो, सहकारीको पैसा लगेको हो भन्ने कुरा तपाईँले मात्र होइन, मैले मात्र होइन, स्वयं छानबिन समितिको संयोजक भएको सूर्य थापाले तपाईँहरूका मिडियामा स्पष्ट भनिसक्नु भएको छैन। यहाँ मुद्दा के कसको लागि छ? सहकारी सम्बन्धी मात्रै हो नि, अरू केही छ? त्यो सहकारी सम्बन्धी मात्रै छ नि।
स्वर्णलक्ष्मी सहकारी
सहकारीमा त रवि न सञ्चालक छ, न पैसा ल्याएको छ, न सदस्य छ, न ऋण लिएको छ। कसरी रवि लामिछाने जेल हाल्छ? कसरी जेल पठाउँछ? पठाउँदैन नि। त्यसमा हामीलाई ढुक्क छ, न्यायालयले न्याय दिन्छ भन्ने कुरा।
न्याय दिन्छ भन्नेमा ढुक्क हुनु।
ढुक्क, न्याय दिनुपर्छ, न्याय दिनुपर्छ। तर चिन्ता पनि छ, यो देशका न्यायालयहरू, यो देशका संवैधानिक निकायहरू वास्तविकतामा पार्टीको भागभण्डामा पार्टीका झोलेहरूलाई, बढी भाग झोलेहरूलाई भर्ती गरिन्छ। तर पनि केही न्यायालयहरूमा साँच्चीकै सुशीला कार्की जस्तो पनि त उनीहरूले नै नियुक्ति गरे हो नि। सुशीला कार्की जस्ता न्यायाधीशहरू हरेक न्यायालयमा होलान्। शक्ति न्यायको मूर्ति दिने, जनतालाई न्याय दिने जुन अदालतमा बसेका छन् मूर्तिहरू, उनीहरूले न्याय दिनुहुन्छ, न्याय पाउँछौँ। रवि जब बाहिर आउँछ त्यसपछि यिनीहरूले आउँदो 84मा यी देशघातीहरूलाई मैले भन्ने गरेको छु, मैले हरेकलाई भन्ने गरेको छु, तपाईँहरू भ्रममा नपर्नुहोस्। नेपाली कङ्ग्रेसप्रति शुभचिन्तक हुने यो देशका देशवासीहरू, यिनी भनेका बीपीका अनुयायी होइनन्। यी अथवा बीपी मदन, बीपी किसनजी र गणेशमान सिंहको रगतमाथि होरी खेल्ने यी राष्ट्रघाती पापीहरू हुन्। तपाईँ भरम नपर्नुहोस्। नेकपा एमाले अथवा कम्युनिस्टका मदन भण्डारी अनुयायीहरू। यी भनेका कम्युनिस्ट होइनन्। कम्युनिस्टले देशका जनताको रगत खाँदैन, कम्युनिस्टले देशको सम्पत्ति कब्जा गर्दैन, कम्युनिस्टले बालुवा टावर जग्गा कब्जा गर्दैन, कम्युनिस्टले यति काण्ड मचाउँदैन, कम्युनिस्टले व्हाइट बडी काण्ड मचाउँदैन, कम्युनिस्टले यो गिरिबन्धु टी स्टेटको जग्गा खाँदैन, कम्युनिस्टले यो देशका नदी नालाहरू र महाकाली बेचेर खाँदैन। यी भनेका दलाल भ्रष्ट गुन्डागर्दीको राज हो। त्यसकारण अथवा सोच्नुहोस्, म यहीँबाट भन्न चाहन्छु, यी त मदन भण्डारीका अनुयायी होइनन्, मदन भण्डारीलाई मार्ने हत्यारा हुन्। यो मैले भनेको होइन, नेपाली काङ्ग्रेसको एउटा सदस्यले उतिखेर जीबी राई जीबी गिरिजाप्रसाद कोइरालाले मलाई मदन भण्डारीलाई मार्न योजना दिएका थिए भनेर केपी ओलीले तपाईँहरूको मिडियामा स्पष्ट भनेको कुरा हो। यी त्यस्ता अपराधीहरू हुन्। त्यसकारण यिनीहरूलाई अब गाउँबाट लखेटौँ, बस्तीबाट लखेटौँ, घर घरबाट लखेटौँ भन्ने एउटा आवाज दिनेको हिसाबमा हामीले आवाज
पक्कै पनि अहिलेको यो सत्ताधारी या त फेरि प्रतिपक्षमा रहेका हरेक ठुल्ठुला दल पुराना दलमाथि आम नागरिकको वितृष्णा छ, त्यसलाई सबैले बुझेका छन्, जानेका छन्। तर जो विकल्पमा आए, वैकल्पिक शक्ति भएर आए, रासोपा जस्तो दल जसमा चाहिँ जान्नेलाई मात्र छान्ने भनिएको छ, तिनै नेताहरू पनि जान्ने भएर पनि बुझ पचाएको जस्तो भए या त फेरि गर्न नसकेका जस्तो भए, के लाग्छ तपाईँलाई?
किन हामीले यत्रो चितवनमा आन्दोलन भयो, यत्रो उता पोखरामा आन्दोलन भयो, यही काठमाडौँमा आन्दोलन भयो, एक ठाउँमा असभ्य, अराजनीतिक, अलोकतान्त्रिक व्यवहार हामीले देखायौँ।
होइन, सुरुवाती दिनमा त तपाईँहरूले न्यायालयलाई नै प्रभावित गर्ने गरी हुलदुङ्गा गर्नुभयो, एउटा बनेको थियो त्यहाँ पोखरामा,
प्रहरीहरूले, पोखराका प्रहरीहरू साथीहरूले, चितवनका साथीहरूले भने अरे कि प्रहरी सुरक्षाकर्मी साथीहरूले अहिलेसम्म आन्दोलन भयो, कुनै पनि न काहीँ लडाइँ छ न कहीँ गाह्रो भने यो आन्दोलन भने अरे कि हामी सभ्य हौँ, हामी रेलिङ मास्दैनौँ, हामी ढुङ्गा हान्दैनौँ, हामी गाडी फुटाल्दैनौँ, हामी आगो लाउँदैनौँ भनेपछि अन्त हामीमा के असभ्य भयो भन्नु त?
सडकबाट चाहिँ न्यायालय प्रभावित गर्न चाहिँ खोज्नु भयो होइन?
कस्तो न्यायालय? न्यायालय हामीले नै, न्यायालय हामीले बोल्दैमा प्रभावित हुन्छ, प्रभावित यिनीको गृहमन्त्री बाफत हुन्छ।
एमसीमा त देखियो नि त
रातका 12 बजे सुतिरहेको के अपराधी हो? अपराधीलाई पनि हिँड्न मिल्दैन, मानव अधिकार हनन हुन्छ। रातका 12 बजे चितवनबाट पोखरामा लिने भनेको के हो? कसले न्यायालयमाथि मानव अधिकारमाथि हनन गरे? हो, यिनीहरू हनन गर्छन्।
मानवाधिकार हनन भएको थियो।
यी अपराधीहरू हुन्, यी भ्रष्टाचारीहरू हुन्, यी देशघाती हुन्। तपाईँ थाहा छ नि, आज यो 5 वर्षको सुरुमा करिब करिब 10 लाख 10,000 भन्दा बढी सुरक्षाकर्मी अथवा सुरक्षा प्रहरी साथीहरूले जागिर छोडिरहेका छन् यी अपराधीले गर्दा। किन थाहा छ, उनी वैदेशिक रोजगारमा जान्छन्, किन त्यही जागिरले खाना लाउन पुग्दैन। 65 सालदेखि अहिलेसम्म 13,823 जना कतार दुबई गएका यो देशका युवाले ज्यान गुमाए। यी अपराधी त्यसका अपराधीहरू हुन्। हरेक दिन 4 जना मान्छेहरू आउँछन् बाकसमा, बन्द बाकसमा लास। ती अपराधी हुन् कि यिनीहरू? आज हरेक दिन 50, हरेक वर्ष 50, 5, 15 के अरे 5 लाख युवाहरू रोजगारको लागि थपिन्छन्, तर त्यसमा 10 हरेक युवाहरू विदेश जानुपर्ने हुन्छ। तर यिनी भनेका देशघाती हुन्, यी राष्ट्रघाती हुन्, यी भनेका नदी बेचेर धनी भएका हुन्, महाकाली बेचेर धनी भएका हुन्, गण्डक बेचेर धनी भएका हुन्, टनकपुर बेचेर धनी भएका हुन्, यो देशका युवालाई विदेश बेचेर धनी भएका हुन्। आज एमसीदेखि लिएर देशका सारा सम्पत्तिलाई हनन गरेर धनी भएका हुन्। न यी कम्युनिस्ट हुन्, न चाहिँ समाजवादी
अबको विकल्प रासोपा मात्र हो त्यसो भए, होइन त? तपाईँहरूले भनेअनुसार
हुन्। रासपा मात्र होइन, देशका देश युवाहरू एकीकृत हुनुपर्छ। रासपा नै विकल्प छ नि त, होइन र? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भोलि बालेन पनि हुनसक्छ के, भोलि गोपी हमाल पनि हुनसक्छ के, भोलि एउटा के अरे त्यो उताको हर्क साम्पाङ पनि हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ। त्यस कारणले म यहीँबाट आग्रह गर्न चाहन्छु बालेन्द्र शाहलाई, गोपी हमाललाई, यो के अरे हाम्रो हर्क साम्पाङलाई, तपाईँहरू यदि साँच्चीकै देशको विकास गर्ने हो भने रविलाई पनि अथवा राष्ट्रपाको डिपी अर्याल अथवा हाम्रा नेता छन् नि तिनलाई पनि यदि देशको विकास गर्ने हो भने, देशको निकास दिने हो भने, देशको भविष्य निर्माण गर्ने हो भने तपाईँहरू एक हुनुपर्छ। होइन भने तपाईँहरू अलग भएर यदि म बादशाह बन्न चाहनुहुन्छ, तपाईँ टुक्रिएर तपाईँ निश्चित दिनुहुन्छ।
नयाँ नयाँहरू चाहिँ एक ठाउँमा आउनु पर्यो होइन?
हजुर, एक ठाउँमा आउनु पर्यो। यी देशघातीलाई तसनस पार्नु।
बालेनले साथ देलान् जस्तो लाग्छ तपाईँहरूलाई?
किन बालेनलाई हामीले दिएको हुन्छ, बालेनलाई दिनु परेन, नदिन।
अहिलेसम्म त कहिले पनि अग्रपन्थीमा आएर बालेनले तपाईँहरूको साथमा बोलिदिनु भएको छैन, रविको विषयमा बोलिदिनु भएको छैन, बोलेको जस्तो लाग्छ बालेन शाहले?
यस्तो के सुन्नु नि, बालेन एउटा आफ्नो ठाउँमा छन्, अहिले आफ्नो ठाउँमा काम गरेर राखिएका छन् र बालेन भन्ने युवा पङ्क्तिहरू त यो विरुद्धमा बोलिराखेका छन्, बोलेका छन्।
किन बालेन चाहिँ तपाईँहरूको साथमा किन छैन?
बोल्नु पर्थ्यो, बालेनले पनि केही आवाज दिनु पर्थ्यो। बालेन केपीसँग केपीले बालेनसँग लडिरहेछ, ऊ आफै योमा छ नि त।
केपी वितृष्णा छन् त, हजार छन् नै।
ओलीप्रति त वितृष्णा छ, त्यसमा त जग जाहेर छ होइन, त्यसमा केही समस्या भएन। तर हामीले सोधेको राष्ट्रमा चाहिँ आजको दिनमा युवाहरूले किन प्रश्न उठाएनन्?
एउटा कुरो के हो भनेपछि रवि रवि भनेर बोल्नु र केपी ओलीको विरुद्धमा बोल्नु एउटै हो के। हामीले चाहँदा केपी ओलीका विकृतिलाई भण्डाफोर गरे त रविको नाममा अरू आउला के भयो त? रविको नामै लिएर सपोर्ट गर्नुपर्छ भन्ने केही छ? के छ र? यी देशघातीको विरुद्धमा बोल्ने सबै रवि पक्ष हुन्, देशघातीको विरुद्धमा बोल्ने सबै बालेन पक्ष हुन्, देशघातीहरूको विरुद्धमा बोल्ने सबै हर्क साम्पाङ हुन्। मधेसका मधेसी जनता, मधेसका मैले भनेका छौँ, मधेस मैले छ नि, यी 35 वर्षमा शासन गर्ने यी अपराधीहरू हुन्, यी हत्यारा हुन्। मधेसका मधेसी जनताहरूले सिटामोल नपाएर मार्न मर्न बाध्य बनाएका मुसहर ल हुम्ला, म कर्णालीको मान्छे हो, हुम्ला जुम्ला तल भौगोलिक विकटता भयो, त्यहाँ गाडी पुगेन, तर यी अपराधीहरूले सिराहा सप्तरीमा त्यहाँ गाडी पुग्दैन थियो, मुसहरको बस्तीमा सेवा सुविधा हुँदैन थियो,
दर्शकवृन्द, अहिले केही समय अघि दर्शकवृन्द काठमाडौँ जिल्ला अदालतले आज रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएको छ। जुन पोखरा जिल्ला
देशलाई त
हो
अदालतले रवि
धमिरा बनाइसक्यो, नेताहरूले धमिरा बनाइसक्यो।
धमिरा बनाए। हजुर हो, यी देशघाती चाहिँ अब जहाँबाट पनि भनेका छौँ, मधेसबाट उड्नुहोस्, सुदूरपश्चिमबाट उड्नुहोस्, कर्णालीबाट उड्नुहोस्, यताको कोशीबाट उड्नुहोस्, यता गण्डकी र बागमती र लुम्बिनीबाट उड्नुहोस्, जहाँबाट उठे पनि देशघातीहरू पार्नुपर्छ।
लामिछानेलाई उहाँको परिवारको जिम्मा लगाएर काठमाडौँ अदालतमा हाजिर हुन आदेश दिएको थियो। सँगसँगै आज बिहान रवि लामिछाने जुन जिल्ला अदालत काठमाडौँमा आफू स्वयं नै हाजिर हुन आएका थिए र आज जुन साँझ काठमाडौँ जिल्ला अदालतले अहिले रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएर पठाएको छ।
काठमाडौँ जिल्ला अदालतले अब रवि लामिछानेलाई यो न्यायिक हिरासतको नाममा कति दिनसम्म लाने हो यसको यथायथि त आज नै भन्न सकिँदैन।
अहिले यो देख्न सक्नुहुन्छ जुन काठमाडौँ जिल्ला अदालत बाहिरको यो माहौल।
तपाईँहरूलाई चाहिँ के लाग्छ, के अनुमान गर्नुभएको छ?
यो त छ नि त आज भोलि 11 बजीबाट सुरु हुन्छ अरे, आज पनि 4 बजीबाट सुरु भयो हो, भोलि 11 बजे नै, भोलि नै कुन चाहिँ बहस भएर भोलि कुराहरू
आपी यो त हाल्नै पर्छ त।
भोलि नै सकिन्छ।
भोलि नै भन्ने आउँछ भन्ने कुराहरू हाम्रो यो अदालतको न्यायाधीशहरूले
भित्र तपाईँहरूसँग के कुराकानी भयो होला, कसैबाट बुझ्नु भयो होला, भित्र तपाईँहरूको एक्सेस छ होइन, के के थाहा पाउनुभयो, भित्रको कुराहरू के के रहेछ आज?
एके मणि न्यौपाने लगायत अर्को हाम्रो न्यौपानेहरू थियो नि, हाम्रो वकिलहरू, हाम्रो पक्षहरू दीपक पोखरा लगायतका साथीहरू आज के अरे 4 बजे 4:30 बजे
स्वयं नै हाजिर हुन आएका थिए र आज साँझ काठमाडौँ जिल्ला अदालतले
बयान
जुन चाहिँ बहसको लागि सुरु गरौँ भन्न खोजेको अरे, त्यो समय नपुग्ने भयो, त्यस कारणले गर्दा त्यहाँ चिट्टा हालियो अरे। रविको मुद्दामा आज कि भोलि पनि चिट्टा हाल्यो अरे, चिट्टा हाल्ने 11:30 भोलि बनाइदियो, चिट्टाबाट
रवि लामिछानेलाई आज काठमाडौँ जिल्ला अदालतले फेरि पनि प्रहरीको जिम्मा लगाएको
चिट्ठाबाट चाहिँ भोलि
भोलि भयो।
छ। हो दर्शकवृन्द,
त्यस कारणले अहिले जुन जिम्मा बयान सबै
बयान चाहिँ आज सकियो होइन,
काठमाडौँ जिल्ला अदालतले आज रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएको छ र हिजो अस्ति मात्र रवि लामिछानेलाई पोखराको जिल्ला अदालत पोखराले उहाँको परिवारको जिम्मा लगाएर स्वयं नै काठमाडौँ जिल्ला अदालत हाजिर हुनु होला भनेर आदेशमा छोडेको थियो र आज फेरि काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएको छ र अहिले प्रहरीको जिम्मा लगाइसकेपछि काठमाडौँ जिल्ला अदालतको बाहिरको यो जुन माहौल दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
सक्यो, यिनले भोलि 11, 12, 5, 10 बजे 11 बजीबाट सुरुवात हुन्छ, भोलि नै बहस हुन्छ। अब हिजो उता सहकारी किनेपछि सहकारी फन्ड, सहकारी ठग थियो, सहकारी सङ्गठन अपराध थियो, सम्पत्ति शुद्धिकरण थियो, त्यस्तोमा त उनी भए भने धरौटीमा आयो भने यहाँ धरौटीमा आयो भने यहाँ पनि त अब त्यस्तो त छैन नि त। साँच्चीकै सहकारी के अरे सम्पत्ति शुद्धिकरण गर्ने हो भने रवि लामिछानेको हेर्नु त यी अपराधीहरूले रवि लामिछानेले निकितासँग बिहे नगरेको त्योभन्दा अगाडिको निकिताको पैसा आरपार भए पनि त्यो पनि त्यहाँ जोडेको यी अपराधी हुन् कि हुँदैन?
घेराउ गरिरहेछन् होइन
हेर्नु त, रवि लामिछानेले साँच्चीकै पैसा ठगेको भए त उनले घर बनाएको होला, जग्गा लिया होला, त्यो छैन। 56 सालमा छुटिएको बाबुको सम्पत्ति काभ्रेमा त जग्गा छ नि, त्यो जग्गा हटाउनु पर्छ। यी पापीहरूले जीवीको सम्पत्ति कहाँ छ हटाउनु पर्दैन, धनराज गुरुङको सम्पत्ति कहाँ छ हटाउनु पर्दैन, ऋषिकेशको सम्पत्ति कहाँ छ हटाउनु पर्दैन।
ऋषिकेशको
बालुवा टावर हेर्नु त, त्यो अहिले अर्थमन्त्री विष्णु पौडेल बालुवा टावरको जग्गा कब्जा गर्नेलाई अर्थमन्त्री मान्न सकिन्छ, तर यी पापीले मान्छ।
विश्वासिलो पात्र हुन् नि त उहाँ त, केपी ओलीको विश्वासिलो पात्र।
विश्वास त्यही हो। गिरिबन्धु टी स्टेटको पैसा जग्गा खानेलाई प्रधानमन्त्री मान्नुपर्ने हुन्छ।
तर एउटा प्रश्न नि,
आज स्काउट जग्गा छ नि, स्काउट जग्गाको हिनामिना गर्नेलाई आज जलस्रोत मन्त्री मान्नुपर्छ। आज धन्न के अरे उसलाई अचम्म छ यार, कुलमान घिसिङले स्पष्टीकरण दिनुपर्ने अवस्था आयो।
अवस्था आइसक्यो
अर्को गृह मन्त्रीको गरिदियो दीपक खड्का, त्यसलाई स्पष्टीकरण दिनुपर्ने आयो।
दीपक खड्का,
ल भन्नु त, यी अपराध जे पनि गरिदिन्छ। त्यस कारणले
तपाईँ त क्षेत्रीय नेता होइन। अब एउटा प्रश्न चाहिँ रासोपाले ठिक छ ल, अहिलेको अवस्थामा हेरिकन पुराना दल, पुराना नेता, पुराना पार्टीहरूप्रति त्यो आशा गर्ने ठाउँहरू छैनन्, हामीले त्यो हेर्दै आएको, भोग्दै आएको। तर रासोपा जब आफू सरकारमा थियो या त फेरि चाहिँ एउटा राम्रो दल भइसकेको छ रासोपा, यति बेला रासोपाका माननीय सांसदहरूले चाहिँ के हेरेर बसिरहेछन्? उनीहरू चाहिँ किन एक्सनमा नउत्रिएका? इभन रवि लामिछाने गृहमन्त्री थिए, किन चाहिँ डन्डा चलाउन सकेनन्? किन कम्प्रोमाइज गरेर आफ्नो सत्ता टिकाइरहे? त्यो पनि त प्रश्न छ नि। यसमा चाहिँ रासोपाका साथीहरूले सोच्नु पर्दैन?
सुन्नु यस्तो हो कि के भन्छ, मैले नै रवि लामिछानेलाई उ दिएको थिएँ कि गृहमन्त्रीज्यूलाई त्यो एउटा के भन्छ मागपत्र सुझाव दिएको थिएँ। मैले के भने, मैले लेखेँ कि पहिला सबै काण्डहरू अन्त्य गर्नु, लास्ट लास्टका लागि व्हाइट बडी मानव तस्करलाई बालुवा टार जग्गालाई ट्याक्क समात्नु, किनभने अन्तिम अन्तिममा त यिनीहरू सत्ता गए पनि के भयो नि त भन्ने केही त भइरहेको थियो नि त होइन। पहिला पहिला सामान्य हिसाबमा गरे, लास्ट बेचन र प्रत्येक थापालाई समात्ने बित्तिकै यिनीहरूले रातको 12 बजे रात आज त नाइके हो क्या, त्यसको के अरे विदेश पैसा पठाउने हुन्छ नि त्यो भुटानी शरणार्थीको नाइके हो कि।
आरजु देउवाको पनि नाम आएको थियो।
प्रतीक थापा र बेचन झालाई पक्रिने बित्तिकै रातका 12 बजे व्यापारीको घरमा एउटा केटीको श्रीमती बुढा अर्को के अरे के हाम्रो त्यो शेरबहादुरको बुढाबुढीहरूले शासन सत्ता परिवर्तन गर्ने यो देशका ती काङ्ग्रेस एमालेहरूका ऊ छन् क्या तिनीहरू। त्यस्तो हुन्छ त? त्यो हुँदैन नि। हो, त्यस कारणले यिनीहरूलाई अब तपाईँ हामी एकजुट भएर अगाडि यिनीलाई तसनस पार्नुपर्छ भन्ने।
अब कदम कदाचित रवि गृहमन्त्री फेरि बनिहाल्यो भने चाहिँ देशका सबै तस्कर सबै दलालहरू चाहिँ खोरमा जान्छन् हो?
रवि अब गृहमन्त्री बन्नु पर्दैन क्या, अब गृहमन्त्री होइन, अब देशको प्राइम मिनिस्टर बन्नु पर्यो।
बन्नु पर्दैन,
प्राइम मिनिस्टर,
गृहमन्त्रीले पुग्दैन।
गृहमन्त्री पुग्दैन, प्राइम मिनिस्टर बन्नु पर्यो। के भोलि अमर हिरासतबाट बाहिर आउने बित्तिकै के रवि लामिछाने फेरि सत्ताको लागि हिँडेर हुन्छ? सत्ताको पछाडि हिँडेर हुन्छ? हिँड्नु भएन नि त। अब 84को तयारी गर्नु पर्यो। फेरि अर्को कुरा, हिजो काङ्ग्रेस के अरे काङ्ग्रेसमा आउनेको पञ्चायती व्यवस्था होइनन्, पञ्चायती व्यवस्थालाई तसनस पार्ने काङ्ग्रेसलाई कब्जा गरे। फेरि एमालेमा को आए? ती काङ्ग्रेसकाहरू एमालेमा आयो, माओवादीमा को एमाले आयो, फेरि राष्ट्रसभामा आउने चन्द्रमाबाट आउने होइन नि त। आउने भनेको काङ्ग्रेस एमाले माओवादीबाट नै हो। तर पनि यदि साँच्चीकै पार्टीको लागि आयो कि आएनन्, साँच्चीकै त्यसको लागि आयो कि आएनन्, त्यस्ताहरू राष्ट्रसभामा स्थापित हुँदै जान्छन्। पदको निम्ति, कुनै पावरको निम्ति, कुनै सत्ताको निम्ति आयो भने बिस्तारै राष्ट्रसभामा पनि छानबिन हुनुपर्छ। किन राष्ट्रसभा भन्ने बित्तिकै फेरि हुँदैन क्या।
राजसभा भन्ने बित्तिकै सबै शुद्ध चाहिँ भएन।
कहाँ हान्ने सबैलाई थाहा छ नि त। राष्ट्रसभा भन्ने बित्तिकै सम्झाउन सोध्यो होला नि, कसलाई कसले वडा अध्यक्ष बनाउन सोद्धा होलान्, कोही पालिका अध्यक्ष बनाउन सोद्धा होलान्, होइन? त्यही त हो, मान्छेको नियत, नेपालीको नियत त खराब छ नि, छैन र? जहाँ कब्जा गर्ने छ नि त। तर हामीले भने हाम्रो पार्टीको निधन के छ भने भोलि साँच्चीकै जनता मारेको, जनतालाई दुःख दिएको मान्छे राष्ट्रसभाबाट उठ्यो भने, कुनै प्राइमरी इलेक्सनबाट जितेर उठ्यो भने त्यसको विरुद्धमा पार्टीका नेताहरूले पनि भाषण गर्नुपर्छ कि होइन र?
ल, अब अन्तिम प्रश्न पनि सोध्यो, तपाईँ एउटा क्षेत्रीय नेता भएको हिसाबले यति चाहिँ भनिदिनुहोस् त, रासोपा भित्र जति पनि छन् अहिले चाहिँ के पनि सुनिएको छ भन्दा चाहिँ रासोपामा क्लस्टर छ र रवि लामिछाने यो अवस्थामा पुग्दासम्मको मुख्य कारक भित्रै छन्, पार्टीभित्रका केही पङ्क्ति चाहिँ यस्तो छ जसले रवि लामिछानेको नेतृत्वलाई देखिसकेको छैन।
हजुर हजुर।
तपाईँले त्यस्तो केही स्वीकार पाउनु भएको छ?
यस्तो के भन्छ, म साँच्चीकै पार्टीको रवि लामिछाने, स्वर्णिम वाग्ले, हाम्रो डिपी अर्यालसँग सँगै बसेर बहस गरेको त छैन। हेर्नु, म बाहिरीको बोल्दिनँ होइन, तर विश्वास के छ भने रासोपामा इमान्दार नेताहरू टेकाउ हुन्छन् होइन र, निष्ठावान नेताहरू टिकाउ हुन्छन्।
क्षेत्रीय नेता भए पनि एउटा त थाहा हुन्छ नि त भित्रको कुरो।
कुनै पद प्रतिष्ठाको लागि आयो भने आज कुनै केही प्रभाव भए पनि भोलि उनीहरू विलयन भएर जान्छ। आज मुकुलजीहरू भए, के अरे हाम्रो त्यो ऊ छ
होइन, मुकुलजीले भनेको कुरा फेरि सबै ठिक भइरहेछ है। उहाँले दिएको अन्तर्वार्ता अनुसार नै यसो पछिल्लो समय हेर्ने हो भने चाहिँ उहाँको कुराहरू चाहिँ ठ्याक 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 मिलिरहेछ।
मुकुलजीले, त्यो अरू सब जेसुकै भए पनि त पार्टीप्रति त आफै धावा नबोल्नु पर्ने हो नि त होइन र? आफै रुख बिरुवा बनाए, आफै जडो काटे कि आफै पाप गरे, आफै बनाएको रुखलाई, आफूले जन्माएको बच्चालाई आफै घ्याँटी निठोडे, त्यो त अपराध गरे नि, गरेन नि त। उहाँ त्यहीँ टेक्नु पर्थ्यो, त्यहीँ बहस गर्नु पर्थ्यो,
ओके ओके भइहाल्यो।
ल त्यो त्यहीँ गर्नु पर्थ्यो। तर त्यस कारण मुकुलजीले आफै पार्टीप्रति आफै सुध्रिने काम आफै गर्नु।
हस्, धन्यवाद तपाईँलाई।
हस्।